यो भगवान के हो भनेर सोध्नु भएको छ कि भगवान के हो। यसको विषयमा पहिला पनि धेरै पटक भनिसकेको छु। कुनै हाई एनर्जी भएको महान शक्ति, हामी अहिले जति पनि भक्ति भावना पूजा गर्छौँ हैन, डरले आफ्नो इच्छा पूर्तिको लागि हैन, पूर्ति र दुःख नहोस् भन्नलाई मात्र गर्छौँ। कति काम भक्ति, कति काम भगवानको डरले गर्छौँ। के डर नै भक्ति भगवान हो? अनि त्यसमा जोड्नु होला, यो पिरियडको बेला पूजा गर्नु हुन्न, विनाश हुन्छ, यस्तै यस्तै मान्यता भक्ति गर्छौँ। अनि गुरु यदि म यसलाई सर्टकटमा भने भगवान एक हुन् भने पूजा गर्ने विधि किन फरक फरक छ? पूजा गर्ने सबै विधि फरक फरक अलग अलग छ, यो कसरी किन भयो होला? अब कल्चर पछि फरक छ, व्यक्ति पछि फरक, हैन, ठाउँ अनुसार पनि फरक पाइन्छ। अब यसको विषयमा चाहिँ हामीले पहिला पनि यो भगवान के हो भन्ने कुरा त हामीले कुरा गरिसकेका छौँ। भगवान भनेको त्यो ऊर्जाको हैन, ऊर्जाको स्वरूप हो। हिजो पनि हामीले कुरा गर्यौँ, ऊर्जा नै भगवान हो है। ऊर्जा भनेको जसलाई हामीले न छुन सक्छौँ, न हामीले नाङ्गो आँखाले हेर्न सक्छौँ, केवल त्यसलाई हामी अनुभव गर्न सक्छौँ, त्यसलाई हामी फिल गर्न सक्छौँ। त्यसकारण एनर्जी ऊर्जा स्वरूप भगवान भएको कारणले गर्दा हामीले भगवानलाई हामी बुद्धिले नभई हामी हृदयद्वारा अनुभव गर्न सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो ऊर्जाको स्वरूप भगवानलाई हामीले जान्नको लागि बस हामीमा केवल हृदय चाहिन्छ। मैले बार बार यहाँलाई भन्ने पनि गरेको छु, यदि भगवानलाई हामी डरको कारणले मात्रै भगवान मान्यौँ, तर दुर्भाग्य यही नै छ, जो व्यक्तिलाई पनि अलिकति डर नभइदिए भए भगवान सायद सम्भवतः खोज्ने पनि थिएन। किनभने मृत्यु छ, मृत्युभन्दा ठुलो डर, मृत्युभन्दा ठुलो भय अरू केही पनि छैन यो प्रमाण, हैन। त्यसकारण हामी त्यो मृत्युको कारणले हामीले खोज्यौँ कि भगवान खोजी पनि रहेछौँ, किनभने हामीलाई थाहा छ अन्ततोगत म कमजोर रहेछु भन्ने कुरा ख्याल पनि थाहा भयो, आखिर मर्नुपर्छ भन्ने थाहा छ नि त, हैन। त्यसकारण धेरै व्यक्तिहरूको जीवनलाई हेर्ने हो भने डरको कारणले भगवानप्रति झुकाव भएको होला। यदि मृत्यु नहुन्थ्यो भने कसैले भगवानप्रति फर्केर पनि हेर्दैन, कसैले पनि हेर्दैन। र यो मृत्यु अद्भुत छ, मृत्यु हाम्रो लागि पनि एकदमै धेरै, मृत्युको कारणले आज यो अध्यात्म पनि टिकेको छ। सुरुवात डर हो, त्यसकारण हामीले यो डरलाई चिर्न पनि खोजिरहेको छौँ, किनभने डरमा प्रेम हुँदैन कि, डरमा काहीँ कतै प्रेम हुँदैन। त्यसकारण हामीले के भन्न सक्छौँ भने, जस्तो तपाईँले एउटा सानो बालकलाई, सानो बच्चालाई डर देखाउनुहोस्, आज डर देखाउनुहोस्, भोलि डर देखाउनुहोस्, पर्सि डर देखाउनुहोस्, उसलाई पिट्नुहोस्, उसलाई हैन डरै डरमा राख्नुहोस्, उसले जीवनमा कहिले पनि तपाईँलाई प्रेम गर्न सक्दैन, सम्भावना छैन। जसले आफ्नो सन्तानलाई डरै डरमा राख्नु भएको छ, जीवनमा उसले कहिले पनि त्यो आफ्नो मातापितालाई प्रेम गर्न सक्दैन, गर्नै सक्दैन, सम्भावनै छैन है। त्यसले गर्दाखेरि मैले यहाँलाई के भन्न खोजेँ भने डरमा भक्ति हुँदैन, डरमा श्रद्धा पनि हुँदैन, डरमा प्रेम पनि हुँदैन। त्यसकारण यो सबै श्रद्धा प्रेम भक्ति झुटो भएको कारणले हामीले गुरुको हात समाउनु पर्यो। गुरुलाई मैले श्रद्धा गर्नको लागि कमसेकम श्रद्धा कसरी निर्माण गर्ने त्यो त हामीले अलिअलि सिकिरहेका छौँ, किनभने नदेखेको भगवानप्रति श्रद्धा राख्न पनि त्यो मुस्किल छ कि कठिन छ। जसलाई देखेको छैन उसको हामीलाई मृत्युको डरको कारणले त्यता झुकाव भएको हैन। तर हामीलाई कहिले पनि श्रद्धा छँदै छैन, प्रेम छँदै छैन, भक्ति छँदै छैन, केवल डर छ। डरको कारणले फुल लिएर चढाउनुहुन्छ, भगवान खुसी हुन्छन् कि भनेर, बा अझ एक दुई वर्ष हैन, अलि केही वर्ष मेरो अझै यो धरतीमा बस्ने अनुमति प्राप्त हुन्छ कि, अथवा अझै धेरै बाँचिन्छ कि, अलिकति भगवानलाई नै घुस दिए जस्तै। हामीलाई त्यही लाग्छ नि, किनभने हाम्रो मन त्यस्तै छ, हाम्रो मन जस्तो छ हामी त्यस्तै व्यवहार गर्छौँ, मन जस्तो छ त्यस्तै व्यवहार गर्छौँ। र हामीले भगवानलाई विभिन्न रूपमा हेऱ्यौँ, विभिन्न रूपमा पूजाआजा गर्छौँ, विभिन्न संस्कार गर्छौँ, सबैको फरक फरक छ। यो चाहिँ तपाईँको मान्यता यहाँ मूल कुरा हो। मैले त के भन्ने गरेको छु भने तपाईँले फुल चढाउँदा फुल चढ्छ हैन, फुल चढाउँदा फुल चढ्छ, फुल त उसैको हो नि, भगवानको होइन र फुल। फुलमा मेरो के अधिकार छ? मैले मेरो भन्न सक्छु मैले त्यो फुल हैन, मेरो भन्न कुनै आधार छ? फुललाई मेरो भन्ने के आधार छ? त्यसकारण मैले चढाएको फुल उसैको हो, उसैको फुल उसैलाई चढाएर मैले काहीँ कतै कहिले पनि मैले ईश्वरप्रति श्रद्धा, प्रेम, भक्ति प्रकट गर्न सक्दैन। त्यो प्रार्थना हुँदैन त्यहाँ। मैले चढाएको एकदम चढ्छ भने मेरो प्रेम चढ्छ, श्रद्धा चढ्छ, किनभने मेरो त्यो श्रद्धा, मेरो प्रेम, मेरो भक्ति हो, म भित्रको। अब त्यसलाई अझ गहिरेर हेर्नु भने श्रद्धा, प्रेम, भक्ति पनि उसैले गराइरहेको छ। यो त माया हो हैन। कतिजनाले भन्नुहुन्छ श्वास मैले फेरिरहेको छु, श्वास मैले कहाँ फेरिरहेको छु? श्वास त उसले मलाई फेराइरहेको छ हैन। म यति सानो एउटा यो सानो यति यो ब्रह्माण्डको हेर्ने भने यति सानो कि म मेरो परिचय हेर्नुहोस् त, पहिचान हेर्नुहोस् त, मैले श्वास फेरे जस्तो लाग्छ तर मैले श्वास फेरेको छैन। तपाईँ निदाएको बेला कसले फेर्छ श्वास? तपाईँले फेर्नुहुन्छ, तपाईँले बिर्सिनुहुन्छ, त्यो बेला थाहा छैन, बोध छैन, केही पनि छैन हैन। त्यसकारण मैले श्वास फेरेको छु भन्न पनि गलत हो। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसकारण श्रद्धा, प्रेम, भक्ति यो तिनटै कुरा अहिले मन्दिरमा भेटिँदैन। मन्दिरमा उहाँले भनेको कुरा सही हो कि मन्दिरमा डरको कारणले व्यक्ति गइरहेको छ, डरको कारणले अलिकति आध्यात्मिक झुकाव बनाइरहेको छ। त्यही कारणले उसको जीवनमा काहीँ कतै प्रगति पनि छैन, किनभने छैन, बस त्यो श्रद्धा छैन कि भित्रबाट आउँदै आउँदै प्रेम आउँदै आउँदै भक्ति आउँदै आउँदै। तर यदि कोही व्यक्तिमा यदि गुरुप्रति हामी गुरु कृपा फाउन्डेसनले चाहिँ गुरु प्रदायक हुन्छ कि, त्यसकारण गुरुलाई खुब धेरै गहिरो श्रद्धा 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 राख्दा राख्दै गुरुलाई श्रद्धा राख्दा राख्दै प्रेम प्रकट हुन्छ। प्रेम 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 भन्दा भन्दै बिस्तारै प्रेमपूर्ण भन्दा भन्दै भक्ति पनि प्रकट हुन्छ, तपाईँलाई थाहै हुँदैन। र गुरुको हात समाउँदा समाउँदै हामी ओम गुरुको हात समाइसकेका हुन्छौँ। अन्ततोगत हामी त्यो परमात्माको हात समाइसकेका हुन्छौँ। त्यही भएर हामीले मन्त्र पनि ओम गुरु देव मन्त्र स्थापित गर्यौँ। यो गुरु ऊर्जा, जुन गुरु ऊर्जाको बारेमा हैन धेरै नै कम चर्चा तपाईँले सुन्नुहुन्छ र गुरु ऊर्जाको विषयमा तपाईँले काहीँ कतै सुन्नुहुन्छ। यो गुरु ऊर्जा हामीले गहिरो एकदमै रिसर्च गरिसकेपछि ऊर्जामा पनि गुरु ऊर्जा विशेष त्यो गुरु कृपा हो, त्यो ऊर्जालाई हामीले बोध गर्न सक्ने रहेछौँ। र त्यहाँ जब तपाईँको शरीरमा श्रद्धा वर्षन्छ, प्रेम वर्षन्छ, के को डर? तपाईँ जसलाई प्रेम गर्नुहुन्छ उसँग डर लाग्छ? लाग्छ? काहीँ कतै तपाईँलाई सन्देह हुन्छ? जसलाई तपाईँ प्रेम गर्नुहुन्छ उसँग तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँलाई रत्ती पनि सन्देह हुँदैन, रत्ती पनि तपाईँलाई काहीँ कतैबाट कि ला केही हुने हो कि के हो होइन, अनिश्चयता केही पनि रहँदैन। त्यसकारण तपाईँको कसैलाई प्रेम गर्नुहुन्छ, ईश्वरलाई त प्रेम गर्नुपर्छ, तर तपाईँले डाइरेक्ट ईश्वरलाई, ईश्वरको मूर्तिलाई प्रेम गर्न सुरु गर्नु भने तपाईँले प्रेम गर्नै सक्नु, ट्राई गरेर हेर्नुहोस्, गर्नै सक्नुहुन्न। गर्नुभयो भने मनको भ्रम हुन्छ। किनभने तपाईँले 1 किलो हावालाई प्रेम कसरी गर्नुहुन्छ? 2 किलो हावालाई प्रेम गर्नुहोस् त कसरी गर्नुहुन्छ? जसलाई मैले देख्दिनँ उसलाई प्रेम गर्न सकिनँ कि साकार स्वरूप चाहिन्छ। निराकारमा प्रेम गर्नै सक्दैनौँ हामी, हाम्रो त्यो व्यवस्थै छैन। तपाईँले जबसम्म तपाईँको सन्तान तपाईँको कोखबाट जन्मिएपछि त प्रेम भयो, त्योभन्दा अगाडि त्यो सन्तान यो काहीँ कतै ब्रह्माण्डमा छैन होला, आत्मलोकमा छैन होला, देखेपछि तपाईँलाई प्रेम भयो। तर तपाईँको सन्तान आत्मलोकमा हुँदाखेरि खोइ त्यो प्रेम? हेर्नुहोस् त, हामीलाई प्रेम हुनको लागि कमसेकम मैले देख्न पर्छ र तपाईँले साँच्चीकै त्यो प्रेम पूर्ण बन्नुभयो भने साँच्चीकै तपाईँको जीवनमा भक्ति प्रकट हुन्छ। र यही माध्यम हो। र विभिन्न संस्कार अनुरूप विभिन्न पूजा आजा गर्ने तरिका हुन सक्छ। तपाईँको खुसी हो। भगवान्ले आजसम्म मलाई यो यो चढाऊ, यो यो गर भनेको छैन, मलाई यो यो पूजा गर, यो यो चाहिन्छ है भनेर आजसम्म भगवान्ले भनेको मलाई काहीँ कतै थाहा छैन। र भगवान्ले त्यस्तो कहिले पनि, ईश्वरले तपाईँलाई केही पनि मागेको छैन। हामीले चढाएको पनि के छौँ भने नि, हामीले चढाएको पनि मलाई के मनपर्छ त्यही नै ईश्वरलाई मनपर्छ होला भनेर हामीलाई पैसा मनपर्छ, पैसा चढाइदिन्छ होइन। हामीलाई मिठाई मनपर्छ, मिठाई चढाइदिन्छ, अब फुल मनपर्छ, फुल चढाइदिन्छ। हामीलाई जे राम्रो लाग्छ हामी त्यही चढाइदिन्छ। ईश्वरलाई के मनपर्छ कहिले कहिले हामीले सोधेको छ, भगवान् तिमीलाई के मनपर्छ म त्यही ल्याउँछु भनेर भनेको छ। हुँदा हुँदा हामी त केही केही भगवान् सबैभन्दा केही धर्म, केही सम्प्रदाय अथवा केही धार्मिक मान्यताहरूमा हामी त्यहाँ होइन यो माछा मासु पनि चढाउने प्रचलन छ। हामीलाई माछा मासु मनपर्छ, हामी माछा मासु चढाइदिन्छौँ। भगवान्ले आजसम्म कहिले रिफ्युज गर्नुभएको छ? कहीँ कतै तपाईँले भेट्नुहुन्छ होइन नि, कहिले पनि रिफ्युज गर्नुभएको छैन। त्यसकारण जे तपाईँले दिनुभयो त्यो चढ्नको लागि कमसेकम तपाईँ श्रद्धापूर्ण त बन्नुहोस्। त्यसपछि त मैले के भनिरहेको छु भने तपाईँले धुलो चढाउनु भयो भने माटो पनि चढ्छ, तपाईँले फुल चढ्छ भने नि त्यो धुलो पनि चढ्छ। तर मेरो विचारमा, मेरो दृष्टिमा सबैभन्दा चढ्न लायकको तपाईँको श्रद्धा हो, तपाईँभित्रको प्रेम हो, तपाईँभित्रको भक्ति हो। योभन्दा अरू प्योर तपाईँको केही पनि छैन। तपाईँले जे जे किनेर लानुहुन्छ त्यो सबै उसैको हो। र अर्को कुरो तपाईँ पनि उसैको होइन, म पनि उसैको। त्यस कारण मेरो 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 भन्ने केही पनि छैन। र हामीले कुनै पनि मान्यता अनुसार जुनसुकै कुराहरू यो मनुष्यले सिर्जना गरेको हुनसक्छ र यसमा आधारित नभइकन हामी सहज रूपमा सबैभन्दा चढ्न लायकको, चढाउन योग्य तपाईँको हृदय हो, हृदय नै सुम्पिनुहोस्। र सबैभन्दा सजिलो बाटो, हामी भगवान्लाई पनि बिर्सिन्छौँ, देवी देवतालाई नै बिर्सिन्छौँ, गुरुलाई हेर्छौँ, गुरुप्रति श्रद्धा प्रकट गर्छौँ, धन्यवाद धन्यवाद धन्यवाद, गुरुप्रति धन्यवाद दिन्छौँ। र गुरुप्रति धन्यवाद दिँदा दिँदै दिँदा दिँदै त्यो धन्यवाद कहाँ पुग्छ भने ईश्वर भए ठाउँ पुग्छ। तपाईँ गुरुलाई धन्यवाद दिनुहुन्छ, भगवान भए ठाउँ पुग्छ। बार बार धन्यवाद गुरु भनेर भन्नुहुन्छ, भगवानको चरणमा पुग्छ। यो कला हो, यो तपाईँको बठ्याइ पनि हो। केही केही अध्यात्ममा अलिकति बठ्याइ पनि चाहिन्छ। मैले गुरुलाई धन्यवाद दिइरहेको हुन्छु, पुगिरहेको हुन्छ परमात्मा भए ठाउँमा। कति कति धेरै बुद्धिमत्ता हो। मैले सिधै भगवान्लाई दिने उपाय छैन कि बाटै छैन। त्यो बाटो मैले सर्टकट अपनाएँ भने त्यहाँबाट म धेरै धेरै नै तल ओर्लिन्छु। मैले डाइरेक्ट त्यो सम्बन्ध स्थापित गर्न सक्दिनँ है। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने हामी पूर्णतया गुरुमा समर्पित हुन सक्नुभयो भने गुरुको चरण तपाईँले याद गर्न सक्नुहुन्छ। जस्तो तपाईँ आफ्नो घरमा बस्नुहुन्छ, तपाईँ बिहान दिउँसो बेलुका जुनसुकै बेला गुरुको चरण याद गर्नुहोस्, झुक्नुहोस्, कति सजिलो छ। तपाईँले केवल हृदय पूर्ण भएर आफ्नो हृदयमा यसरी हात यसरी लगाउनुहोस्, एकैछिनमा तपाईँ गुरुलाई आह्वान गर्न सक्नुहुन्छ हैन। गुरुलाई तत्काल आह्वान गर्न सक्नुहुन्छ। हामीले त्यो सिकेको पनि छौँ नि हैन, कसरी हामी गुरुलाई आह्वान गर्ने। जब हृदयमा हात लगाउँछौँ तुरुन्तै हामी गुरुलाई त्यहाँ निमन्त्रणा गर्न सक्छौँ र गुरुको चरणमा बार बार झुक्नुहोस्।
र अर्को महत्त्वपूर्ण कुरा के हो भने गुरु साकार स्वरूप हो, परमात्माको साकार स्वरूप हो। गुरु चाहिँ परमात्माको निराकार स्वरूप हो, ए सरी साकार स्वरूप हो, हैन? परमात्मा निराकार स्वरूप। र हामीले गुरुमा परमात्मा देख्ने कला सबैभन्दा महानतम कला हो, सबैभन्दा सर्टकट हो, सबैभन्दा पावरफुल विधि हो। त्यसकारण हामीले गुरुलाई यहाँ धन्यवाद धन्यवाद दिन्छौँ। तपाईँले यो 21 दिन धन्यवाद दिएर त हेर्नुहोस्, तपाईँको लाइफ चेन्ज हुन्छ। अरू कुरो धेरै केही पनि गर्नु पर्दैन। मैले तपाईँलाई यदि साँच्चीकै तपाईँले गुरुलाई धन्यवाद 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 दिएर हेर्नुहोस्, तपाईँको लाइफ नै चेन्ज हुन्छ। तपाईँको दृष्टि परिवर्तन हुन्छ, तपाईँको सोच्ने शैली परिवर्तन हुन्छ, तपाईँको हरेक कुरामा परिवर्तन आउँछ। र धन्यवाद दिँदा दिँदै दिँदा केही समयपछि श्रद्धा आउँछ। श्रद्धामा गहिरो श्रद्धा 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 प्रकट गर्दा गर्दै केही समयपछि प्रेम प्रकट हुन्छ र गुरुको याद गर्ने बित्तिकै आँसु आउँछ। अनि गुरुको याद गर्ने बित्तिकै आँसु आउनु भनेको साक्षात् परमात्माको याद होइन। तपाईँले सोच्नु होला, त्यही परमात्माको तपाईँमाथि हामी ट्रायङ्गुलर रिलेसन हुन्छ कि गुरु, म, होइन, अनि परमात्मा। डाइरेक्ट परमात्मामा जाने कुनै पनि उपाय छैन, गुरु मार्फत परमात्मा यसरी जाने हो र त्यो सहज हुन्छ है।